मेरो परिवार, मेरो पिताजी कति परेशान हुनुभएको छ त्यो हाम्रो परिवारलाई थाहा छ। कति दिन कति रात खाना खान पाइएको छैन त्यो मैले अनुभव गरेको छु। सुरुमा वृन्दावन गएर पढ्ने क्रममा आजभन्दा धेरै वर्ष पहिला 2500 को किरायको रुममा बसेको मान्छे हो म। धेरै मेहनत गरेर दिन रात एक बनाएर टाढा टाढाको सफर गरेर आज यो ठाउँमा आउँदाखेरि मान्छेहरू भन्दछन् कति रमाइलो। हजुर, अहिले रमाइलो छ, अहिले आनन्द छ, कुनै पनि कुराको कमी छैन। मेरो जिन्दगी मलाई एकदम मनपर्छ। अहिलेको समयमा केही पनि कमी छैन। परिवारको माध्यमबाट होस् या फिर व्यवस्थाको माध्यमबाट होस्, भक्तहरूको प्रेम, सब कुछ मैले प्राप्त गरेको छु। तर एउटा सफल जिन्दगी चाहनुहुन्छ भने मेहनत गर्नुहोस्, संघर्ष गर्नुहोस्, दिन रात एक बनाउनुहोस्, रातमा नसुतेर भए पनि अध्ययन गर्नुहोस्। जुन व्यक्तिले आफ्नो जीवनलाई संघर्षशील बनाएको हुन्छ, मलाई एउटा वाक्य बडा प्रिय लाग्छ, जुन व्यक्तिले स्वयंलाई खर्च गरेको हुन्छ दुनियाँले त्यसलाई गुगलमा सर्च गरेको हुन्छ। त्यत्तिकै कसैले हजुरलाई गुगलमा सर्च गर्दैनन्। त्यो योग्य हुनको लागि, त्यो ठाउँमा, त्यो स्थानमा पुग्नको लागि संघर्ष जरुरी छ, मेहनत जरुरी छ। मलाई पनि यो स्थानमा पुर्याउनको लागि पहिला पिताजीले मेहनत गर्नुभयो। बचपनबाट, सायद म 7-8 वर्षको थिएँ और विवाह पश्चात पुरा मेहनत मेरो प्रभुजीले गर्नुभयो। यो ठुलो व्यवस्था, टाढा टाढा म जान्छु, हजारौं किलोमिटरको यात्रा हुन्छ, 4-5 गाडीको साथमा, 10-20 सुरक्षाकर्मीको साथमा, हाम्रो सङ्गीतको टिम, आचार्यहरूको टिम, सबै कुरालाई सपोर्ट गर्नलाई कोही त हुनुपर्छ। त्यो व्यवस्था पनि अहिलेको समयमा मैले केही पनि गर्नु पर्दैन, सब कुछ सम्हाल्ने मेरो परिवार हुनुहुन्छ। र म भन्छु, मेरो जस्तो जीवन साथी, मेरो जस्तो सुन्दर परिवार सबैलाई प्राप्त होस्। प्यार से बोलो,
राधे राधे,
थोड़ा जोर से बोल दीजिए ना,
राधे राधे,
मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दीजिए ना।
राधे राधे, राधे राधे।
अब मैत्रेय जी महाराजले सृष्टि प्रकरण सुनाउनु भयो। मनु शतरूपा, मनु शतरूपाका 5 सन्तान भए, 3 कन्या र 2 पुत्र। आकुति, देवहूति और प्रसूति, 3 जना कन्या, 2वटा पुत्रको नाम हो महाराज उत्तानपाद र महाराज प्रियव्रत। अब हामीहरू मनु महाराजको कन्याको बारेमा सुन्छौँ। देवहूति नामको देवी हुनुहुन्छ, मनु महाराजकी छोरी। उहाँ अत्यन्त सुन्दरी हुनुहुन्थ्यो। कर्दमजीको साथमा उहाँको विवाह भयो। विवाह भन्दा पूर्व एउटा शर्त भयो। विवाह गर्नुभन्दा पहिला उहाँ भन्नुहुन्छ, एउटा बालकको जन्म हुने बित्तिकै म सब कुछ छोडेर जंगलमा गएर भजन गर्छु, जंगलमा गएर भजन गर्छु। अब जब विवाह भइसक्यो, उहाँको समाधिमा कर्दमजी डुब्नुभयो, हजारौं वर्ष बित्यो, तर देवहूति देवी त्यो आश्रममा सेवा गर्नुहुन्छ, झाडु लगाउनुहुन्छ, हजारौं वर्ष बितिसक्यो। युवावस्थामा विवाह भएको थियो, वृद्धावस्था लाग्यो, तर पनि कर्दमजी ध्यानबाट जाग्नु भएन। त्यही श्रद्धाको साथमा देवी देवहूतिले सेवा गर्नुभयो। जब कर्दमजी ध्यानबाट उठ्नुभयो, उहाँले त बिर्सिसक्नु भएको थियो मेरो विवाह पनि भएको थियो भनेर। अब त्यसपछि कर्दमजी सोध्नुहुन्छ, हजुर को हुनुहुन्छ? एक वृद्ध महिलालाई आश्रममा सेवा गरेको देखेर देवहूति मैया भन्नुहुन्छ, म हजुरको पत्नी हुँ। हजारौं वर्ष पहिला मेरो पिताजीले मेरो हात हजुरको हातमा दिनुभएको थियो, कन्यादान गर्नुभएको थियो। अब त्यो सुनिसकेपछि उहाँको त्यो श्रद्धा भावलाई देखेर कर्दमजीले आफ्नो तपोबलको माध्यमबाट आफूले आफूलाई जवान बनाउनु भयो, पत्नीलाई पनि जवान बनाइदिनु भयो। संसारको समस्त सुख सुविधा प्रदान गर्नुहुन्छ। उहाँको घरमा 9वटी कन्याको जन्म भयो। 9वटी कन्याको जन्म भयो। तत्पश्चात कर्दमजी भन्नुहुन्छ, अब म जङ्गल जान्छु, भगवानको भजन गर्छु। देवी देवहूति भन्नुहुन्छ, एउटा छोरा भए हुन्थ्यो। हजुरले भन्नुभएको थियो एक बालक भएपछि जङ्गल जान्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो। महाराज, छोरीहरू त विवाह गरेर पराई घर पठाउनु पर्छ, एउटा छोरा भइदियो भने वृद्धावस्थाको मेरो सहारा